हजुर दिदी।
यो खटिया हाम्रो ग्रुपमा चाहिँ सिटी सेन्टर भन्नु मैले मात्रै होला त्यो भ्लग हेर्ने तपाईँको।
मैले पनि हेर्छु।
है, ठिक छ।
म मन्जु बहिनी पुरा सुतेको रहेछ पुरा, अरू चाहिँ हा गर्दै हाँस्दैन हाँस्दैन।
सत्यको सन्देश भनिदेऊ गीतको भाकाले।
महिनामा एकचोटि यसो युट्युबमा आउन पाइन्छ।
Hello everyone, good morning, Jai Masih, नमस्ते, welcome back my YouTube channel. It's me Ram Shrestha. फेरि पनि यहाँको बिचमा उपस्थित भइसकेको छु यो बिहानी नयाँ भिडियोको साथमा। आशा गर्दछु यहाँहरू सबैजना आराम कुशल हुनुहुन्छ साथीहरू। अनि आजको भ्लगमा तपाईँहरूलाई यहाँको सुन्दर दृश्यहरू अनि म जाँदै गरेको ठाउँहरू देखाउने कोसिस गर्नेछु। अनि म चाहिँ आज बिहान बिहानै कहाँ जाँदैछु यो भनेर तपाईँहरू छक्क परिराख्नु भयो होला। म चाहिँ चर्च जानुको लागि रेडी भएको छु अनि मलाई लिनको लागि गाडी आउँदैछ र गाडीको पर्खाइमा छु म। अनि बाहिरको नजरियाहरू, बाहिरको दृश्यहरू देख्न सक्नुहुनेछ। हुन्छ साथीहरू, मैसँग रहनुहोला। Stay tuned.
आउँदा आउँदै घाउ पनि छिप्यो।
ल, दिदीहरूको हाँसो जाओस् है एकचोटि। ल
हाम्रो रमेश भाइ हुनुहुन्छ हौ, भिडियो गरिहाल्नुहुन्छ।
ल ल, हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ ल।
भ्युज
हुन्छ, धन्यवाद।
जय मसीह। ल दिदी,
नयाँ सालको पहिलो
हजुर।
तपाईँले त जय मसीह पनि भन्नु भएन, किन?
रिसाएर।
जय मसीह, जय मसीह।
मन दुखिया।
मैले हेर्ने भ्याएको छैन, भ्युज बढेर होइन।
अहिले के दिदी?
रमेश भाइ, यो खटिया हाम्रो ग्रुपमा चाहिँ सिटी सेन्टर भन्नु मैले मात्रै होला त्यो भ्लग हेर्ने तपाईँको।
हजुर दिदी। है, ठिक छ।
मैले त नभ्याएर है मेरो
सबै बिजी छन् नभ्याएर है।
हजुर
सबैको ड्युटी छ, अब आफ्नो ड्युटी छैन।
ड्युटीमा लगेर हेर्ने लड्छु होइन, आएपछि युट्युब हेर्ने
हजुर।
एउटामा त पुरा यहाँ त राजु दिदी म मन्जु बहिनी पुरा सुतेको रहेछ पुरा, अरू चाहिँ हा गर्दै हाँस्दैन हाँस्दैन।
चान्स आएपछि
सो अहिले चाहिँ हामी चर्च जाँदैछौँ।
अगाडि सक्यो फेरि दिदीको, हाम्रो फेरि अगाडि
आजको यो सुन्दर बिहानी फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछौँ।
फेरि महिनामा मात्रै भेट।
कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ हामी दाजुभाइ अनि दिदीबहिनीहरू सबैजना भेला भएर साप्ताहिक प्रार्थना सङ्गतिमा हामी जाँदैछौँ। आज शुक्रबार कतारमा चाहिँ, हजुर आज शुक्रबार कतारमा चाहिँ छुट्टी हुने भएको कारणले हामी धेरै दाजुभाइ दिदीबहिनीहरू भेला भएर सङ्गति गइरहेका छौँ। अहिले चाहिँ हामी निरन्तर अघि
स्वरहरू भाँसिएर
समस्या निकाल
बढ्दैछौँ अनि अगाडिको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुनेछ।
हिजोसम्म पनि प्रब्लम हुने।
यो राउन्ड बोर्डदेखि फर्स्ट कटिङ है सर। ल,
तेरि इङ्ग्लिसमा गर।
तपाईँहरूको देख्न सक्नुहुनेछ यो सुन्दर दृश्यहरू। ल,
अब हामी जस्तो आउँछ त्यस्तै गाउँ न, होइन? भाका संसारको गीत जस्तो भाका मिलाउनु पर्दैन प्रभुको गीत। वनपाखा गुन्जाइदेऊ है
मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले।
पाखा गुन्जाइदेऊ है
पापको शाप मेट्नलाई येशू जियाउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको शाप मेट्नलाई येशू जियाउनुभयो, मान्छेलाई नयाँ
सिधै सिधै हजुर।
रगत बहाउनुभयो। स्वर्गको ढोका खुलेछ उनैको कृपा।
देखि लेफ्ट है।
गीतले सत्यको सन्देश बनिदेऊ गीतको भाकाले। सत्यको सन्देश बनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा।
सबैलाई,
बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले।
राइट, लेफ्ट, लेफ्ट।
सत्यको सन्देश बनिदेऊ गीतको भाकाले। सत्यको सन्देश बनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है।
प्रभुलाई महिमा भएको होस् यो भजनद्वारा। अनि यो सुरिलो स्वरमा गाउनुहुने हाम्रो दिदीबहिनी अनि दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। हाम्रो पछाडि दाजुभाइहरूलाई देखिँदैछ नि, होइन? देखिँदै हुनुहुँदो रहेछ। राइट लाग्यो हामी। हजुर, रेजेन्सी हुनुहुन्न, हामी सिधै अगाडि जाउँ ल। हजुर, हुनुहुन्न। ल, हामी यो दुनियाँ मेरो घर होइन भन्ने भजनलाई हामी गाउन गइरहेका छौँ।
म पापको बाटो छोड्दछु, जहाँ
धेरै मान्छे मर्दछ,
स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। यो दुनियाँ मेरो घर होइन, साँच्चै मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ, तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। मसँग पापीहरू आऊ, स्वर्ग देशमा हामीहरू जाऊ, र बस्न अब छिट्टै आऊ, स्वर्गको घरलाई खोज्न जाऊ। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
प्रभुलाई महिमा भएको होस् यो भजनद्वारा। पश्चिमको भाका र पूर्वको भाका त्यति नमिल्दो रहेछ नि।
हो र? मसँग मिलेन है भाका।
होइन, हामी त्यो अलिकति फरक हुँदो रहेछ।
अलिकति फरक। सेम सेम हो।
तपाईँहरू बिचको हो, मलाई थाहा छ।
फेरि यस्तो हो नि त, अनि हामीलाई सिकाउने हाम्रो राधिका दिदी हो। अब उहाँले जस्तो भाकाले सिकाउनु त हामीले सुरुमा।
हो। ए।
हो, यो भजन जति पनि छ नि, अब हामी पहिला त प्रभुलाई यही पाएको नि त हामीले।
हजुर।
अनि दिदीकै भाकाबाट हामीले
अहिले हामी कतारमा बिएसएमबाटै सिकिरहेको छौँ हो।
ठिक छ, राम्रो छ।
बिएसएमबाट।
ठाउँ ठाउँ हाम्रो नेपालमै त अब एकै ठाउँमा त अब भिन्दै भिन्दै तरिकाले गाइरहेको हुन्छ।
हो।
उता पूर्व, पश्चिम, उता दक्षिणबाट।
अनि हाम्रो दिदीले त हामीलाई त कति सिकाउनु भयो भने अब पहिला प्रभुमा जानुभन्दा अगाडि त होइन, अब डाइरेक्ट चर्चमा गएर सिकेको त होइन नि त।
हजुर।
दिदीहरूले त्यहाँ सिक्दै गर्दाखेरि सुने।
पहिला त्यो पनि हामी सङ्गति गर्थ्यौँ, मौका पाउँथ्यौँ। अहिले त त्यो पनि छैन।
कति भजनहरू त हेरिकन नि अहिले त।
चर्चमा गएको।
कतार आएपछि अलिअलि।
यही हो, झन्डै झन्डै यही हो भाका। ल।
ए
यसको ओरिजिनल हो सायद तपाईँले सुन्नुभएको। यो चाहिँ ओरिजिनल हो। हामीले यसरी गाउनु चाहिँ।
185 गाउनु अरे बहिनीहरू, दिदिहरू।
ल।
185।
ल हुन्छ।
यता पछाडि बहिनीहरूबाट 185 दिँदैछ।
दिनमा बादल।
दिनमा बादलको खामो बनी।
धन्य धन्य प्रभु येशूलाई। ल।
सबैले आउँछ।
ल, उठाउनुहोस् त।
अहिले घरमा गएर चाहिँ ल। दिनमा बादलको खामो बनी, रातमा आगोको ज्वाला बनी, रक्षा गर्यौ हामीलाई प्रभुजी, सुख शान्तिमा बिते दिन।
प्रभुजी,
सुख शान्तिमा बिते दिन।
धन्य
धन्य धन्य प्रभुलाई,
जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई।
प्रभुजी,
दिन रात हर समयमा।
प्रभुजी, दिन रात हर समयमा।
वचनको मन्ना दिनुभयो, चट्टान फुटाई पानी दियो। आत्मालाई हामीलाई
प्रभुजी, तिम्रो बाटोमा डोरायो। प्रभुजी, तिम्रो बाटोमा डोरायो। यो नयाँ सुन्दर सालमा पनि
प्राण आत्मा शरीर
हृदय पनि
रक्षा गरिदिनुहोस्
प्रभुजी, गरिदेऊ आत्मिक उन्नति। प्रभुजी, गरिदेऊ आत्मिक उन्नति।
ए बहिनी उता।
स्वर्ग देशमा पुग्नमा
ढोका गरिदिनु तपाईँ।
सधैँ शरण परेर
प्रभुजी साष्टाङ्ग प्रणाम गर्न पाऊँ। प्रभुजी साष्टाङ्ग प्रणाम गर्न पाऊँ। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई। प्रभुजी दिन रात हर समयमा, प्रभुजी दिन रात हर समयमा।
प्रभुलाई महिमा भएको होस्। यो आशिषमय भजन गाएर साथ दिनुभएकोमा हाम्रो दाजुभाइ अनि दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हामीलाई भजन गाउने मौका दिनुभएकोमा। महिनामा एकचोटि यसो यो ठाउँमा आउन पाइन्छ।
दिदीले फेरि हाँस उठाएर मार्नुभयो। ठिक छ।
मेरै गाउँबाट त्यसपछि अनि यो पनि बेसन लगाउनु है, छ बनाएर खाइन्छ। त्यही बेसन।
प्रभुजी, तपाईँ जस्तो कोही छैन,
त्यसपछि
पापीको लागि मर्ने। प्रभुजी। सो अहिले चाहिँ हामी दाजुभाइ अनि दिदीबहिनीहरूलाई उठाइसकेर अब मण्डलीतर्फ प्रस्थान हुँदैछौँ। अनि आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लागेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि यदि तपाईँहरूले सब्सक्राइब गरेर साथ दिनुभयो भने मैले बनाएको भिडियोहरूमा तपाईँहरूलाई सिधै नोटिफिकेसन आउनेछ। त्यो भएको कारणले अनि तपाईँहरूले आजको यो भिडियो यहाँसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई म कतारको यस्तै सुन्दर दृश्यहरू देखाइ नै रहनेछु। अनि तपाईँहरूलाई यो कतारको यो दृश्यहरू कस्तो लाग्छ? अनि कतार चाहिँ पहिलेभन्दा अहिले धेरै डेभलप भइसकेको छ। यहाँहरूको रोड अनि यहाँको जुन अहिलेको जुन वातावरणहरू एकदमै राम्रो छ। अनि यहाँ देख्दै हुनुहुन्छ, मेन्टेनेन्स कामहरू पनि चल्दैछ। हुन्छ साथीहरू, मैसँग रहनु होला। फेरि पनि तपाईँहरूमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ तपाईँहरूबाट छुटिन चाहन्छु। यसरी नै।
प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा पूरा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पूरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँकहाँ देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरूकहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर।
यी मध्येमा कुन चाहिँ बुझ्नु भएन तपाईँले?
मैले चाहिँ यो कचौरा।
तपाईँले
कचौरा।
हुन्छ, यहाँहरू सबैजनालाई यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, नमस्ते, बाई बाई।